त्यस्ता मान्छेहरूलाई तपाईँ जो कोहीले पनि चिन्न जरुरत छ, किनभने एकदमै जरुरी छ त्यस्तो मान्छेहरूलाई चाहिँ। भोलि तपाईँहरू पनि फस्न सक्नुहुन्छ, फस्नु भएको छैन भने पनि फसिन सक्नुहुन्छ। त्यही भएको भएर मैले तपाईँहरूकै भलाइको लागि चाहिँ पर्सिको दिनमा उसको भिडियो पब्लिक गरिदिँदैछु होइन। सायद हाम्रो सोच विचार पुग्यो भनेदेखि त्यसलाई कानुनमै पनि लानुपर्छ कि जस्तो लागेको छ। यदि कानुनमा लगेन, अब त्यस्तालाई कानुनमा लगेर पनि कानुनले पनि के दिने हो, लगेर गुन्द्रुक खँदाइ खँदाएर राख्ने हो, केही पनि नहुने मान्छेलाई होइन। तिर्न सक्ने सम्भावना पनि नै है, क्या करेंगे होइन। त्यही भएर भोलि जे हुन्छ भोलि दिनभरिमा हुन्छ, त्यसपछि पर्सि चाहिँ tongue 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 video आउँछ। यदि आएनछ भने खोइ किन तैँले झुट बोले कि भन्नु होला ल। के साह्रो बेइज्जतीहरू आउन थाले यो टिकटकमा भन्नुभएको छ। हजुरले कसलाई भन्नुभएको हो मैले त थाहा पनि पाइनँ, को हो त्यो जो भन्नुभएको। अब म भिडियो हाल्छु होइन, भिडियो हालिसकेपछि तपाईँ लगायत तपाईँका हरेक दाजुभाइ दिदीबहिनीहरू चाहिँ त्यो मान्छेबाट ठगिएको रहेछ होइन भनेर तपाईँहरूले आफै जान्नुहुन्छ। त्यसमा यति मिठासपन छ फसाउने, यति दया छ त्यसमा फसाउने होइन। त्यसरी गरेर चाहिँ सबैलाई मक्ख पारेर फसाएर चाहिँ हिँड्ने मान्छे होइन। म तपाईँहरूलाई पर्सिको दिनमा उसको घर ठेगाना अनि फोटो भिडियोदेखि ल्याएर उसको फोन नम्बर धरी ल्याएर अनि उसको आफन्तको नामधरी खुलाएर पर्सिको दिनमा पब्लिक गरिदिनेछु। किनभने मलाई पैसाको मतलबको कुरो पनि भएन, मेरो थोरै पैसा हो होइन, धेरै पनि होइन, तर पनि त्यसमा एउटा इज्जतको कुरा पनि छ होइन। त्यो भएको कारणले गर्दाखेरि पैसाको लागि मैले उसलाई पब्लिक गर्ने होइन, तर धेरैजना दिदीबहिनीहरू मसँग ठोकिन पुग्नु भएको कारणले गर्दाखेरि हामी पनि फस्यौँ, हामी पनि यस्तो भयौँ भन्ने भएको कारणले गर्दाखेरि मेरो लागि त थोरै भए पनि अरूको लागि त्यही थोरै पैसा धेरै पनि हुनसक्छ। यो विषयमा म उठ्न पर्छ भन्ने सोच विचार राखेर म भोलिको दिनमा यहाँभन्दा कुनै ठाउँ म जान लागेको छु। त्यो ठाउँ पनि म अहिले तपाईँहरूलाई भन्दैन होइन, तर पर्सि चाहिँ फोटो भिडियो पब्लिक हुन्छ, उसको फोन नम्बर धरी पनि हुन्छ। सायद उहाँ आएर बोल्न सक्नुभयो भने टिकटकमै आएर मलाई यस्तो नगर्नु, अबदेखि म यो बानी छोड्छु, म यस्तो गर्दिनँ भन्नुभयो भने हामीले माफी पनि दिन पर्ने हुन्छ होइन, मान्छे हो। खैर मलाई पनि एउटाले पैसा खाएर फसाएको छ, के गर्ने होला सिस भन्नुभएको छ। त्यसको फोटो भिडियो छ भनेदेखि, त्यसको अब घरहरू थाहा छ भनेदेखि जाने, कानुनमा जाने, कानुनी कारबाही हुन्छ उसलाई, किन हुँदैन। आज नै हाल्नु न किन पर्सि भन्नुभएको छ, त्यस्तो नभन्नुहोस् न तपाईँहरूले। मैले यत्रो बेर पढाएँ पढाएँ पाठ 16 दुना 8, आज नै हामी जान लागेको थियौँ, आज जान असम्भव भएको कारणले भोलि हामी गएर होइन त्यसपछि पर्सि चाहिँ मैले पब्लिक गर्नेछु भनेर मैले तपाईँहरूलाई भनिराखेको छु। त हरेक कुरा बुझ्न पनि जरुरत छ के, बुझ्नु भएन? हरेक कुरा बुझ्न जरुरत छ के तपाईँहरूले। पहिले आजै पब्लिक गर्नु, आजै हाल्नु भन्नुभन्दा पनि हरेक कुरा बुझ्न पर्यो कि उसको के हो यथार्थ, के हो, किन यस्तो गरिरहेछ, के भइरहेछ, किन यस्तो गरेको हो। सबैलाई दया माया देखाएर झुट बोल्ने बानी हो कि त्यो भनौँ न अब जस्तै पेसा हो कि के हो होइन, त्यो पनि त बुझ्नु पर्यो नि त हामीले। उसलाई पनि त थाहा हुनु पर्यो मैले गल्ती गरेछु भनेर। उसलाई थाहा त लगभगै छ कि, तर अब यस्तो हुन्छ नि त, कस्तो हुन्छ भने मान्छेहरूले आफूले कमाएर रमाउने मान्छेहरू कम्ती नै हुनुहुन्छ, अरूको कमाइमा रमाउने मान्छेहरू धेरैजना हुनुहुन्छ। यो स्वार्थी दुनियाँ हो, त्यही भएर पनि त्यस्ता मान्छेहरू धेरैजना उब्जेका छन् अहिले। त्यस्तो बिउहरू हामीले मास्न सक्नुपर्छ के मान्छेबाट हुन्छ। माफी माग्यो भने त सिधियो नि त है। माफी त मसँग मागेर मात्रै हुँदैन नि त, हजारौँ मान्छे उठ्नु भएको छ, हजारौँ मान्छे जोडिनु भएको छ, अनि मैले मात्रै माफी दिएर हुँदैन, उहाँहरू सबैजनाले माफी दिनु पर्यो, उहाँहरू सबैजनाले बुझ्न सक्नु पर्यो होइन। हजुरको विवाह भएको हो र? अँ भएको हो, आउनु ल। खसीको मासु पनि अलिअलि रलपल होला सायद, यसो खाएर जानु होला तपाईँ पनि, निम्तो गर्न त पाइएन। दिल्सु। आज कसैले केही नलेख्नु ल, आज कसैले पनि नलेख्नु ल, केही नलेख्नु ल, एकैचोटि पर्सि लेख्ने सरप्राइज सबको लागि ल। आज कसैले केही नलेख्नु ल प्लिज है। त्यो मान्छेको लागि आज चाहिँ यदि कसैले तपाईँहरू पीडित हुनुहुन्छ र तपाईँहरूले साँच्चीकै मैले भन्दै गरेको मान्छे चिन्नु भएको छ भने पनि आज नभनिदिनु ल। भोलि चाहिँ हामी सबैजना मिलेर हामी गठन गरेर होइन, सबैजनाको सल्लाह अनुमति अनुसार हामी पर्सि चाहिँ पब्लिक गर्दैछौँ होइन। आइमै हो है, आइमै, आइमै, आइमै। पैसा खाने, पैसा खाने को हो? भोलि कति बजे हो? मलाई नि बोलाउनु है सिस रे। हो, हुन्छ हुन्छ, आउनुहुन्छ भने आउनु होला, नयाँ बस पार्क मित्रनगर नेपाल टेलिकम अगाडि आउनु होला। कविता दिदी। गाह्रो छ, गाह्रो छ, के गाह्रो छ। अहिले यहाँ केही कुरा खोल्न हुन्न, एकैचोटि भोलि सबैजना मिटिङ बसेर होइन, सबजना कुरा गरेर अनि के गर्ने, कुन बाट कसरी अब हामी होइन के गर्ने भनेर पहिले सबैजना सल्लाह गर्ने, अनि सबैजना सहमतिमा आइसकेपछि अनि त्यसपछि मात्रै उ गर्ने ल। सबैजनाको अनुमति चाहियो नि त, यो गर्दा यो हुन्छ, यस्तो गर्ने यस्तो गर्ने भनेर भन्नु पर्यो नि त। यति पैसा उति बन्द भए के गर्नु? एकचोटि तान त रे, आइज न। यसले पनि चिन्छे होला, तर नाम नभन है।
ओ दिल्सु, त मेसेन्जरमा आइज त दिल्सु, त जाठी बढी नबोल न, यता मेसेन्जरमा कुरा गरौँ, यहाँ आइज एकचोटि। अनि बढी बोली के हो यहाँ? दिल्सु, ए दिल्सु, मेसेन्जरमा आइज केटी।
ओइ, चिनेको हो उहाँलाई?
ए किन नचिन्नु, मेरो साथी हो यार।
कहाँ बस्नुहुन्छ उहाँ, ल भन त?
काठमाडौँमा बस्छ नि। जैसा भर्खर जानु आएर फेरि जानु।
हेर केटी, तैँले पनि त्यो मान्छे चिन्छेस् होइन? यहाँ अहिले हामी केही पनि पब्लिक
त्यही त, यो दिल्सु, यो कसैले पनि नाम नलेख है, भोलि पर्सि त्यो हाम्रो अर्कै कुरा हो, यो कसैले पनि नाम नगर। मेसेन्जरमा आइज केटी, त चुप लागेपछि।
बुढी हो, आइमै हो, केटी पनि होइन, धेरै बुढी पनि होइन, ठिक्कको हो, केटा होइन।
के छ हालखबर गाइज?
गाईहरूको के छ भन्न, गाईहरूको के छ?
गफाडी दाई welcome. खोइ देवीको इनबक्स अफ हो रे। मेसेन्जरमा के भयो केटी?
गाह्रो छ, गाह्रो।
हान्न मेसेन्जरमा कल हान, मेसेन्जरमा कल हान क्या नक्कली।
यो एउटी आइमैलाई चाहिँ मलाई ब्लक हान्न मन छ। यो आएर यहाँ हेरिरहेको छ, यसले अन्त गरेर रातभरि के के लेखिरहेको थिएँ। म त यसको आइडी म नै गरिदिन्छु।
के थाहा के भो जाबी रे, खोइ के भो त है? अमेरिका बुढा हुने आइमाई है दिदी रे। अमेरिकाको यही नाम छ होइन है? अँ, यही नाम छ।
होइन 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 होइन, अहिले तपाईँहरू केही पनि उ नगर्नु होइन। म भोलि चाहिँ अब हामी सबैजना भेला भएर हामी मिटिङ बस्छौँ होइन हामी। अनि त्यसपछि हाम्रो महिला समूहको मिटिङ छ के भोलि चाहिँ। अनि त्यहाँदेखि मिटिङ बस्ने, अनि मिटिङ बसेर अनि त्यसपछि अनि के गर्ने त भन्नेपट्टि लागिन्छ।
म छुटेँ नि त भाइ, म छुटेँ।
अनि त्यसपछि त्यसलाई अब तारो हान्ने कि त्यसलाई के गर्ने कि।
फेरि के
ओए मिटिङ बस्न त मलाई पनि बोलाऊ है कविता ल।
कल हानी ल ल आयो कल ल, अहिले म अहिले एकछिन आयो र अहिले गर्छु ल, भयो त कल।
यो देवी त भागिहाल्छ त, यसलाई कसले फोन गर्छ यति विधि? म ज्वाइँलाई भनिदिन्छु फेरि,
ऊ यहीँ नक्कलीले नक्कलीले हाने। ए म को के
म फेरि भनिदिन्छु ज्वाइँले।
त्यस्ताका नि बुढा हुन्छन् छैनन्, त्यस्ताका बुढै हुँदैनन्, के को हुन्छन्, अर्काको लुटेर खानेको नि बुढा हुन्छन्।
बोल्दिनँ।
कसैले कसैलाई नछोड्ने भए है कविता श्रेय छोड्नै हुँदैन नि त्यस्तो होइन।
त्यही त।
जस्तै एउटा उदाहरणको लागि क्या, अहिले यहाँनिर तपाईँहरू कतिजना हुनुहुन्छ, 1100 जना हुनुहुन्छ होला, तपाईँहरू पनि त त्यो मान्छेबाट पीडित पो हुन सक्नुहुन्छ। सबै मान्छेले जब मैले त्यसको फोटो भिडियो पब्लिक गरिसकेपछि ओ my God यो मान्छे यस्तो, लु आजदेखि सावधान भनेर सबैजना हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ छापचिप्प हुनुहुन्छ त्यसको लागि कि।
आयो है आयो। कसको फोन आयो हाम्रो?
होइन, उसले फोन गराएको थियो अनि उसलाई आज फेरि ओइ पेसा म बिरामी भएर साह्रै छ, भोलि काठमाडौँ जानु पर्ने।
यो दिदीको एउटा बानी नराम्रो के
को बिरामी भयो?
क्या गर्दा?
भोलि गरेपछिको भन्न अहिलेदेखि खुल्दुली खुल्दुली हुने गरेर किन बोलिराखेकी लाइफमा बसेर?
होइन, त्यस्तो हुनुहुन्छ भनेदेखि मसँग इनबक्समा आउनुहुन्छ होइन, अनि उहाँहरू पनि जान सक्नुहुन्छ।
भोलि गर्दैन हौ, मान्छेहरू सबै अहिले बौलाएर रातभरि तिनीहरू प्रेसर बढाएर के रहेछ कविताले गरेको कुरा कसलाई रहेछ भनेर यहाँ टेन्सन। भोलि सुटुक्क भन्नु नि हो,
छटपटेर बस।
त्यस्तो होइन नि त, कस्तो कुरा गर्छ।
मलाई फेरि खुल्दुली भइसक्यो यहाँ।
भोलि भेला हुने बेलामा सबै भेला हुनु परेन, 7-8 जना मसँग भेला भइसक्नु भएको छ, जोइन भइसक्नु भएको छ।
ओहो, म छुट्टी छु नि त नि।
अहिले जोडौँला, अहिले जोडौँला हौ,
म पनि छुटिया छु, म पनि छुटिया छु। कविताले मलाई पनि छुट्याएकी छ।
आयो, म त मरेँ है। छ्या, के के हुन्छ
अहिले जोडौँला।
यो अपराधी मान्छे तपाईँ मलाई माथि त्यो के अरे म्युट हाने हाने नभन्नु।
अहिले जमाना फेरि देविका के ऊ फेरि मेरै गाउँले दिदी भएर मलाई नै छुट्याएकी छन् क्या।
हेर न।
ओइ साँच्ची खास तिम्रो कहाँ हो है घर?
मेरो धरान।
कहाँनिर धरान?
सुरजको कहाँ मेरो त्यहीँ हो। सुरज त मेरो माइली भाउजूको भाइ हो।
अनि कस्तो सेम पश्चिमेली बोलेको है आफू?
ओ होइन है, बोलीचाली यस्तो भएर होला। सुरजको दिदी उता एउटी मात्रै होइन गीता भाउजू। अनि गीताको चाहिँ म कान्छी नन्द हो, मेरो माइली भाउजू हो।
प्यारी मलाई पनि बोलाउनु है भन्नुहुन्छ। यो विषयमा तपाईँहरू सबैजना उठ्नु राम्रो है, यो विषयमा तपाईँहरू सबैजना उठ्नु राम्रो।
ए लु लु हेर्नु है, पर्सि अब हामी त अब जे गरे नि भाइरलवाला मान्छे हो है। माथि पर्सि चाहिँ मान्छे टन्न लिने एउटा काण्ड छ भनेर टक्क।
होइन, साँच्चै भनेको क्या यस्तो हो क्या, मैले भनेको अब कतिपय साथीभाइहरू अब त्यस्तो हुनुहुन्छ नि त, अब एकदम मिठासपन देखाएर दया मायाको कुराहरू गरेर पुरै अब तपाईँहरू त्यसरी फस्नु भएको छ भनेदेखि मसँग जोडिनु होला होइन। मसँग मेरो वाट्सएप नम्बर छ माथि बायोमा, त्यो वाट्सएप नम्बरमा चाहिँ मलाई यो मैले लाइभ इन गरेपछि तपाईँहरू जोइन हुनु होला।
बुझ्छु हजुर, बुझ्छु।
त्यसपछि जोइन भइसकेपछि मैले तपाईँहरूलाई भन्छु कि तपाईँहरू यो मान्छेबाट फसिनु भएको छ भनेर फोटो र म फोटो देखाइदिन्छु। अनि त्यहाँदेखि अनि तपाईँहरूलाई यदि साँच्चीकै हुनुहुन्छ भनेदेखि ठिक छ, हुनुहुन्न भने पनि हामीले यो आवाज उठाउन पर्छ, किनभने यस्ता मान्छेलाई हामीले जरैदेखि मास्नै पर्छ कि। आफ्नो दुःख गरेर खाने मान्छेलाई हो सबैले राम्रो गर्ने, सबैको माग्ने लुट्ने धुट्ने गर्ने हिँड्ने मान्छेलाई भनेको त्यो भनेको एकदमै कसरी हुन्छ, त्यसलाई चाहिँ जरैदेखि मार्नै पर्छ के।
दिदी यो अपरिचित भन्ने मान्छे को हो?
अपरिचित हो त भन्ने मान्छे मेरो बुढो हो, किन के भयो?
अनि तिमीलाई मोर्ने गालले कुदकुता खायो क्या, तिमीलाई मर्नु पर्दैन। अनेक थरी बोली बस्छ।
ल त्यो मेरो को हो ल, कस्तो कुरा गर्छ तँ आफै भन्न, मेरो को हो त?
अनि किन मोनिटर दिएर राखेको यहाँ? मलाई म्युट हान्दै म्युट खोल्दै अझ तलबाट जिस्काउँदै छन्। ढुङ्गाले हिर्काइदिउँ।
लुट्ने धुट्ने मात्र होइन, पहिले त मान्छे घरबार नै बिगार्छन् मान्छेले, अन्त कुरै नबुझी कहाँ जानु हो रे। मैले तपाईँहरूलाई यत्रो भनेको छु, पढाए पढाए पाठ 16 दुना 8 भने जस्तो कुरा नगर्नुहोस् न। तपाईँहरू मसँग मेरो माथि बायोमा दुईवटा नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस्। वाट्सएपमा जोइन भइसकेपछि मैले यो लाइभ इन गरिसकेपछि मलाई कल गर्नुहोस् तपाईँहरूलाई, त्यसपछि मैले त्यसको फोटो देखाउँछु। अनि यो मान्छेहरूसँग तपाईँ फसिनु भएको छ भनेर भन्छु। अनि यदि तपाईँहरू फसिनु भएको छ भनेदेखि ओके, भोलि हामीसँग जोइन हुनु। यदि फसिनु भएको छैन भने अरूलाई झुटो आरोप लगाउन पनि हुँदैन। हामी एक दिन मर्न पर्छ, हामी यो धरती छोडेर जान पर्छ, अरूलाई कहिले पनि झुटो आरोप लगाउन हुँदैन है। मैले भनिरहेको छु त, वाट्सएपमा जोइन हुनु होला, वाट्सएपमा जोइन हुनु होला भनिरहेको छु त।
के अरे बजार गएर आउने आइज अनि आइज।
ट्याप ट्याप गर है गाइस, ट्याप ट्याप गर है सबैले।
जाऊँ न त्यहाँ।
Okay.
अहिले आउने कि
म त।